दर्शकवृन्द, सल्यानमा अत्यन्तै दुःखद घटना घट्यो। कपुरकोट 3 चोरखोलामा बोलेरो जीप दुर्घटना हुँदा 3 जना घाइते, चालकको घटनास्थलमै मृत्यु। घटनाबारे रिपोर्टिङ गर्दा यस्तो देखियो। दर्शकवृन्द, यो हेर्नुहोस्।
हजुरको शुभ नाम?
मेरो नाम राधिका एरी। मैले यो घटना घटेको चाहिँ बिहान 5 बजीतिर जस्तो लाग्छ। मैले थाहा पाएको चाहिँ 6 बजे थाहा पाएको। मैले थाहा पाइसकेपछि हामी तत्कालै मैले खबर पाइसकेपछि हाम्रो 3 नम्बरको वडा अध्यक्षज्यूलाई मैले खबर गरेँ। खबर गरिसकेपछि हामी तत्कालै वडा अध्यक्ष र म घटनास्थलमा आयौँ। घटनास्थलमा आउँदाखेरि चाहिँ अब घटनास्थलमा घाइतेहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ उद्धार भएर हाम्रो यहीँ कपुरकोट गाउँपालिकाको आधारभूत अस्पतालमा उपचारको क्रममा रहनु भएको थियो। हामी तत्कालै जुन गाडी खसेको ठाउँमा पुग्यौँ। त्यहाँ हेर्दाखेरि चाहिँ कस्तो अवस्था थियो भने जुन मोड छ, उताको मोडमा छ त्यो घटना घटेको। त्यो मोड पनि अब त्यो साँघुरो पनि छैन।
गाडी चाहिँ कहाँबाट आएको रहेछ?
गाडी चाहिँ सिस्ने गाउँपालिका रुकुम पूर्वीबाट आएको गाडी हो। अनि त्यहाँबाट झरेर चाहिँ तल केही नभए पनि 200-250 किलोमिटर तल खसेको छ।
कतिजना सवार हुनुहुन्थ्यो? जो चालकको चाहिँ घटनास्थलमा मृत्यु भयो के अरे, होइन?
हजुर।
बाँकी कतिजना हुनुहुन्थ्यो र कस्तो छ अवस्था उहाँहरूको?
सबै गाडीमा चाहिँ डबल क्याब गाडी रहेछ। डबल क्याब गाडीमा बसेको सबै सवारी 3 जना भन्ने बुझियो, ड्राइभरसँग 4 जना हुनुहुन्थ्यो।
अहिले उहाँहरूको अवस्था अलिकति नाजुकै छ होला पक्कै पनि। विभिन्न समयमा चाहिँ यहाँ चाहिँ घटना घटिरहन्छन् यस्ता, होइन? योभन्दा अगाडि फोर्स गाडी पनि यही ठाउँमा चाहिँ खसेको थियो, होइन? र अहिले पनि फेरि खसेको चाहिँ के कारणले चाहिँ यसरी चाहिँ दुर्घटनाहरू हुन्छ जस्तो लागिरहेको छ तपाईँलाई? के छ?
मलाई जहाँसम्म लाग्छ योभन्दा पहिला पनि अब यही ठाउँ जुन अहिले हामी उभिरहेछौँ यही ठाउँदेखि खसेको हो। त्यति बेलामा अब धेरै सङ्ख्यामा घाइते र 2-3 जनाको मृत्यु भएको थियो। त्यति बेलामा पनि अब बाटोको अवस्था हेर्दाखेरि चाहिँ नर्मलै भएको र त्यति बेलामा पनि रातिको टाइममा धेरै लामो समय ड्राइभर सुत्न नपाएको, चालक निदाएर चाहिँ त्यस्तो दुर्घटना घटेको भन्ने पहिला पनि खुलेको हो। अहिलेको अवस्थामा हेर्दा पनि कस्तो छ भने जुन बिरामी एपेन्डिसाइटको बिरामीलाई उपचार गर्न तत्कालै लग्दै गर्दा साँझ रातिको 10 बजे उता सिस्ने गाउँपालिकाबाट हिँडेको गाडी यहाँ आउँदासम्म अब त्यो मलाई जहाँसम्म लाग्छ अनिद्राको कारणले चाहिँ गाडी गयो कि जस्तो।
भनेपछि उपचार गर्नको लागि एपेन्डिक्स थियो र उपचार गर्नको लागि आउँदै हुनुहुन्थ्यो, तर विडम्बना यस्तो नसोचेको घटना घट्थ्यो।
उपचारकै लागि जाँदै हुनुहुन्थ्यो। उपचारकै लागि जाने क्रममा चाहिँ यहाँनिर चाहिँ यस्तो घटना घट्न गयो।